बेलायती उपनिवेशबाट मुक्त भएपछिको भारत धर्मको नाममा विभाजित भयो र भारतका हिन्दूहरू धेरै संख्यामा पाकिस्तान प्रवेश गरेको भारतीय इतिहास छ। त्यही क्रममा भारतका राष्ट्रपिता महात्मा गान्धीले पाकिस्तानमा रहेका हिन्दू र सिखका लागि भारतको ढोका सधैँ खुल्ला रहेको अभिव्यक्ति दिएका थिए। गान्धीको यही चाहनालाई पूरा गर्ने होडमा अहिले बहुमतको सरकार सहितको नरेन्द्र मोदी नेतृत्वको हिन्दू राष्ट्रवादी भारतीय जनता पार्टी छ। पछिल्लो समय धार्मिक उत्पीडनमा परेकालाई शरण दिने भन्दै पाकिस्तान, अफगानिस्तान र बंगलादेशबाट अवैध आप्रवासीका रूपमा प्रवेश गरेका गैर मुस्लिमहरूलाई मात्रै नागरिकता प्रदान गर्ने विधेयक भारतको सदनले पारित गरिसकेको छ। तर यो विधेयकप्रति भारतको राजधानी नयाँ दिल्ली सहित विभिन्न प्रान्तहरूमा विरोध प्रदर्शन भइरहेको छ। यसैगरी अर्को विधेयक नेसनल पपुलेसन रजिस्टर NPR अनुसार गैर कानुनी रूपमा बसिरहेकाहरूलाई भारतबाट डिपोर्ट गर्ने कानुन निर्माणको प्रक्रियामा भारत सरकार छ। भारतले सन् 1976मा धर्मनिरपेक्षताको अवधारणा स्वीकार गरेको हो, तर यो अवधारणा भारतका लागि असफल बनिरहेको भारतीय विज्ञहरूको विश्लेषण छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको नेपाल र दक्षिण एसियाली अध्ययन केन्द्रले गरेको कार्यक्रममा धर्मनिरपेक्षताका कारण भारतमा अहिलेसम्मका दुई पुस्ताहरू नै भ्रममा परिरहेको प्राज्ञहरूको बुझाइ छ।
Which has become so deceptive. But that doesn't mean that we don't talk on the concept which secularism promotes. Let us create an alternate on that. Secularism would solve in my country? Are there any problems which are going to be solved? Are there any solutions that inclusion of secularism is going to solve? Or is there a situation where the inclusion of secularism is going to complicate or increase the problems?
So then what was the need of adopting secularism and what did it change or will change in Nepal, and it changed in India? I don't want Nepal to go through the same experience. I wish it doesn't. Therefore, please think over. Those who gave you the concept of secularism do not believe in it, do not adopt it, have not been following it. Those who ask you to be secular are who? Please identify those forces. If we look at it, then secularism is only dharma sapekshta for us all. But if it is that, then why do you create confusion? Like our whole generations, at least two generations of India got confused because of this terminology.
त्यसैगरी सन् 1955मा नेसनल रजिस्टर अफ सिटिजन्स NRC को प्रावधान भारतको आसाममा मात्रै लागू भएको थियो। अहिले भारतीय गृहमन्त्री अमित शाहको पहलमा यो प्रावधान पुरै भारतमा लागू गराउने तयारी भइरहेको भारतीय मिडियामा चर्चा चलिरहेको छ। यदि NRC लागू भएको खण्डमा भारतमा रहेका नेपालीहरूलाई पनि प्रभाव पर्न सक्छ। सरकारी रजिस्ट्रेसन बिना भारतमा रहेका नेपालीहरूलाई अवैध आप्रवासीका रूपमा भारतले डिपोर्ट गर्न सक्नेछ। यसबाट लाखौं नेपालीहरू प्रभावित बन्न सक्ने चुनौती एकातिर छ भने नेपाल मुस्लिमहरूको सजिलो हब बन्न सक्ने अर्को चुनौती छ। 2072 को संविधान अनुसार नेपाल धर्मनिरपेक्ष मुलुक भइसकेको अवस्थामा धर्मसँग सम्बन्धित यस्ता समस्याहरूबाट नेपाल सधैँ अछुतो नै रहन्छ भन्न सकिँदैन। यद्यपि बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक देश नेपालको धार्मिक सहिष्णुतामा आँच आउन नहुने बताउँदै संविधानत प्राप्त भएको धर्मनिरपेक्षताको साख जोगाउने विषयमा गम्भीर बन्न प्राज्ञहरू सुझाउँछन्।
नेपालमा धर्मको आधारमा त्यसरी एक त नागरिकता धर्मको आधारमा दिने नदिने भन्ने प्रश्न नै कहिले उठेन, किनभने सबै नागरिकलाई समान ढङ्गले नै हेरिएको छ, हैन। र नेपालमा यो अहिले जुन भारतमा चलिरहेको बहसको विषय छ, त्यो नेपालको निमित्त चाहिँ सान्दर्भिक बहस होइन नेपालको निमित्त, किनभने नेपालको सरकारले सबै जनतालाई समान ढङ्गले हेरेको छ नागरिकताको निमित्त।
नेपालको अहिलेको सन्दर्भमा धर्मनिरपेक्षतालाई सकारात्मक रूपमा लिनुपर्ने प्राज्ञहरू बताउँछन्। पछिल्लो समय नेपालमा क्रिश्चियन धर्मावलम्बीहरूको संख्या बढेको बताउँदै विज्ञहरूले धर्म जस्तो संवेदनशील विषयमा राज्य संवेदनशील बन्नुपर्ने धारणा राख्छन्।
प्रधानमन्त्री स्वयं आफैले गएर होली वाइन जुन ग्रहण गर्नुभयो र त्यसलाई कसरी प्रभावमा उहाँ पर्नुभयो या राज्य कसरी प्रभावित भयो, अब त्यो कुराबाट हेर्ने हो भने चाहिँ केही इन्डिकेसनहरूले हामीलाई के देखाउँछ भने होइन साँच्चै हामी प्रभावमै परिरहेको छौँ कि कुनै न कुनै रूपबाट राज्य प्रभावित भएको छ कि भन्ने आशंका गर्ने ठाउँ चाहिँ छ। हाम्रो परम्परादेखि चलिरहेको समूहलाई कुनै पनि किसिमबाट प्रभाव पारेर बाहिर लिएर जान्छ भने त्यो चाहिँ नकारात्मक हो। अब त्यसलाई आयातित भन्ने शब्द चाहिँ अलिकति नेगेटिभ हो कि जस्तो मलाई लाग्छ।
र नेपालको अहिलेको वर्तमान सन्दर्भमा हेर्दाखेरि यो आखिर के भयो भने नेपालभित्रको जुन सांस्कृतिक सामाजिक एकता हो नि, यसलाई दिगो बनाउनेतिर यसो व्याख्या हुनुपर्छ। जसरी संविधान त आइ नै सक्यो होइन, त्यसमा अब यसलाई के हो भनेदेखि द्वन्द्वतिर होइन, यसले त हिजो हामीमा पनि थियो, संविधान पनि लेखियो, अरू पश्चिमाले त्यो ल्याए पनि त्योदेखि सतर्क हुनु पर्यो।
आ आफ्नो राष्ट्रिय मामिलामा संविधान त आफै निर्णय गर्ने अधिकार हरेक सार्वभौम राष्ट्रलाई हुन्छ। तर रोटी बेटीको सम्बन्ध रहेको छिमेकी राष्ट्र भारतले गरेको नागरिकता सम्बन्धी विधेयकको निर्णयले भावी दिनमा नेपाल र नेपालीलाई समेत प्रभाव नपार्ला भन्न सकिँदैन। भारतको यो निर्णयबाट नेपालमा गैर कानुनी रूपमा अवैध आप्रवासी प्रवेश हुन सक्ने खतरा पनि उत्तिकै छ। यसर्थ यी विविध विषयमा नेपाल गम्भीर बन्नै पर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।